अनि हामी चाहिँ थाहै नदिके होइन जाने, कसरी विद्यार्थीहरू पढ्दैछन्, टिचरहरूले पनि कसरी पढाउँदै हुनुहुन्छ भने हामी अभिभावकहरू पनि जानुपर्छ। टिचरहरूको त त्यही हो त काम त हो नि होइन, एउटा बाटो देखाउने कि यहाँबाट यसरी जाँदाखेरि चाहिँ पुगिन्छ है घर भनिने। अब जाँदाखेरि त टिचरले लगिदिने होइन नि त, हामी नै हिँडेर जानु पऱ्यो नि त, लड्दै भए पनि चिप्लिँदै भए पनि होइन।
घरमा नआएर त हुँदै हुँदैन,
घरमा नहेरे त हुँदै हुँदैन।
हेर्ने नै विशेष घरमा।
हो।
माइनस बी भनेको कति राख्ने? 1। यति गरेको त बुझ्नुभयो?
हेलो सर, नमस्ते।
ए नमस्कार दाइ, के हो यस्तो?
हामी ट्युसन पढ्न आयौँ त।
तपाईँ पनि हो?
हो त, कापी लिएर आए पछाडि पढ्नु पऱ्यो नि।
Welcome, ल आउनुहोस् ल, स्वागत छ है।
हाम्रो भाइ बहिनीहरू कसरी पढ्दै हुनुहुन्छ भनेर चेक गर्न आएको नि। कहिलेकाहीँ आउनु पऱ्यो परेन?
गर्नु
कस्तो पढाउँदै हुनुहुन्छ सरले, पछि के अरे मिस्टेक पढाउनु भएको छ भने अब हामी यहाँ कापी लिएर चेकअप पुरै।
यहाँ पनि के छ, मिस्टेक छ कि छैन?
ल यहाँ साथीहरू, यहाँ हाम्रो सरले चाहिँ ट्युसन पढाउँदै हुनुहुन्छ।
मान्छे पनि कहिले मिस्टेक हुन्छ। सरप्राइज
सरप्राइज तरिकाले हाम्रो भाइ बहिनीहरू, बेस्ट अफ लक हाम्रो भाइ बहिनीहरूलाई। यसपालिको एक्जाम चाहिँ हाम्रो टिचरबाट पढाए पछाडि चाहिँ सबैजना पास हुनु पर्यो। अब हामी पनि एकछिन पढ्छौँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हामी दुईजना मिज्जू मिज्जूको तर्फबाट नमस्ते। अनि विशेष आजको भिडियो चाहिँ हामीले मोबाइलबाटै बनाउँदैछौँ। अनि विशेष आजको भिडियो चाहिँ हामी चाहिँ स्कुल जाँदैछौँ। हेर्नु, अब पढ्न भन्नुहुन्छ होला होइन साथीहरू, तर हामी थोरै चाहिँ पढ्छौँ पनि, 15-20 मिनट पढ्छौँ। अनि विशेष गरी हामी दुईजना चाहिँ उहाँ मिज्यूको भाइ अनि मेरो दुईजना भतिजो ट्युसन पढ्दै हुनुहुन्छ। अनि कसरी पढ्दो रहेछन् कहिलेकाहीँ हामी अभिभावक भएर पनि हेर्न जानुपर्छ होइन। अनि अब टिचरले कसरी पढाइराख्नु भएको छ अनि हाम्रो भाइ भतिजहरू विद्यार्थीहरू कसरी पढिरहनु भएको छ भनेर हामी चेक गर्न जाँदैछौँ। हामी पनि यहाँ कापी बोकेर, टिचरले नराम्रो पढाउनु भएको छ भने हामी यहाँ अब आजको दिन हामी पढेर थाहा हुन्छ, अलिअलि त हामीलाई पनि आउँछ नि होइन, हल्का धेरै नआए पनि हामी चाहिँ एक दुईवटा कुरा सोध्छौँ नजानेको जस्तो गरेर। अब भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अब हामी चाहिँ हाम्रो स्कुल पर छ, अब हामी त्यहाँ जान्छौँ। हामी चाहिँ अब पुग्न लाग्यो है साथीहरू, त्यो पर छ हाम्रो स्कुल। म पनि पढेको स्कुल यही हो साथीहरू। पहिले पुग्न आँटियो। आजको दिन एकदम के भन्छ धुमिराखेको छ। अनि भिडियोको क्वालिटी लुच लुच कम कम भए पनि आज चाहिँ हामी एउटा सन्देश दिनलाई हिँडेको भन्दा पनि हामी कमसेकम बच्चा छोराछोरीहरू भाइ बहिनीहरूलाई ट्युसन पढाएर मात्र पनि हुँदैन, कसरी पढाइरहनु भएको छ कहिलेकाहीँ चेकअप गर्न पनि जानुपर्छ भन्ने एउटा सन्देश लिएर आएको। साथीहरू यहाँ चाहिँ एकदम ट्युसन पढाइरहनु भएको छ, अलिक डिस्टर्ब हुन्छ कि भनेर हामीले एकछिन वेट गरिरहेको छौँ। यता हेर्ने बित्तिकै हामी बोलाउँछौँ।
100 राख्ने के बुझ्नुभयो?
ट्युसन सुरु हुँदैछ है साथीहरू यहाँ चाहिँ।
अब यो माइनसको माइनस बी भनेको कति राख्ने? 1। यति गरेको त बुझ्नुभयो?
हेलो सर, नमस्ते।
ए नमस्कार दाइ, के हो यस्तो?
हामी ट्युसन पढ्न आयौँ त।
तपाईँ पनि हो?
हो त, कापी लिएर आए पछाडि पढ्नु पऱ्यो नि।
Welcome, ल आउनुहोस् ल, स्वागत छ है।
हाम्रो भाइ बहिनीहरू कसरी पढ्दै हुनुहुन्छ भनेर चेक गर्न आएको नि। कहिलेकाहीँ आउनु पऱ्यो परेन?
गर्नु
कस्तो पढाउँदै हुनुहुन्छ सरले, पछि के अरे मिस्टेक पढाउनु भएको छ भने अब हामी यहाँ कापी लिएर चेकअप पुरै।
यहाँ पनि के छ, मिस्टेक छ कि छैन?
ल यहाँ साथीहरू, यहाँ हाम्रो सरले चाहिँ ट्युसन पढाउँदै हुनुहुन्छ।
मान्छे पनि कहिले मिस्टेक हुन्छ। सरप्राइज
सरप्राइज तरिकाले हाम्रो भाइ बहिनीहरू, बेस्ट अफ लक हाम्रो भाइ बहिनीहरूलाई। यसपालिको एक्जाम चाहिँ हाम्रो टिचरबाट पढाए पछाडि चाहिँ सबैजना पास हुनु पर्यो। अब हामी पनि एकछिन पढ्छौँ। यहाँ खाली रहेछ, आउनु मिज्यू।
ल यहाँसम्म बुझ्नुभयो? हाम्रो ए प्लस बी त बाँकी रहेछ नि, हो किन?
साथीहरू हामी हल्ला नगरी पढ्छौँ है त।
ए भनेको के राख्नु पर्यो? 1 प्लस आर बाई 100 राख्नु पर्यो, हो किन? अब यो प्लसको प्लस, अब बी भनेको कति हुने भयो? 1 हुने हो। अब यो चाहिँ हामी यहाँ राख्छौँ के भन्नु पर्थ्यो, पी को पी नै भयो। अब यो भनेको यसलाई ए यसलाई बी मान्ने हो भनेदेखि अब ए माइनस बी यो भयो, अब टाइम्स ए प्लस बी त बाँकी छ नि त, हो किन? अब ए भनेको हामी के राख्छौँ भने 1 प्लस Are by 100 राख्छौँ। यहाँसम्म केही डाउट छ? यो बुझ्नुभयो भएन? मेन बुझ्नुपर्ने पोइन्ट नै यहाँ यही छ है। यो बुझ्नुभयो? कसैले केही कन्फ्युजन छ यसमा केही भन्नुपर्छ भने सोध्नु है। यो बुझ्नु बुझेन? अब काटकुट भाटकुट गर्ने ल हेर्नुहोस्, यो कहाँबाट आयो, यो कहाँबाट आयो थाहा भयो? यो यति भनेको ए भयो, यति भनेको बी भयो कि ए माइनस बी टाइम यो इन्टु अनि ए प्लस बी फर्मुलाको भयो। अनि त्यसपछि यति भइसक्यो। अब हेर्नुहोस् त, यो माइनस ए यो प्लस ए काट्यो, काट्यो काटेन काट्यो, यो भनेको जतिबाट कति गर्दा जिरो हुन्छ होइन? अनि त्यही भएर हामीले काटेको बाँकी रह्यो R by 100, R by 100 बाँकी रह्यो। अनि यतापट्टि यो जस्तै बाँकी रह्यो। भन्नुपर्दा यो पीले यसलाई मल्टिप्लाई गर्नु भने पिआर बाई 100, बुझ्नुभयो? अनि यो बाँकी रहेको चाहिँ यो एकमा एक जोड्दाखेरि दुई भयो, अनि are by 100 जस्ताको तस्तै सारेको। यति बुझ्नुभयो? यति बुझ्नुभयो भने यहाँ मैले माथि गरेँ ल। अब हेर्नुहोस् त, अघि हामीले यहाँ छोडेको छौँ नि पिआर बाई 100 भनेर, यसलाई चाहिँ हामी यो टु यता लगेको हुन्थ्यो। यहाँ हेर्नुहोस् त, यसलाई मैले अझै के गरिदिएँ भने हेर्नुहोस्, सार्नु सारिसक्नु हो। यसलाई अझै पनि सजिलो बनाउनको लागि हामीलाई सजिलो हुन्छ, सजिलो बनाउनको लागि मैले के गरेको, यो टु छ नि, यो कापी चाहिँ यहीँ छोडिराख्नु, भोलि लिएर भोलि पढेर आउनु।
हुन्छ सर, होमवर्क दिइराख्नु।
यो चाहिँ एक दुईचोटि घरमा प्र्याक्टिस गर्नु ल, यो अरूभन्दा यो अरू प्याटर्नभन्दा अलिक फरक छ है। उक्त धर्म कति रहेछ भन्नुहोस्।
अब हाम्रो गाउँघरमा दिउँसो त काम गर्नुपर्छ, बिहान चाहिँ 4 बजी उठेर प्र्याक्टिस गरे गरे गर्ने। 4 बजी उठ्ने यहाँ को को छन् होला?
यतापट्टि जानु एकजना आउँछ,
ल ट्युसन पढ्ने हाम्रो भाइ बहिनीहरू चाहिँ पर एकजना ठुलो
ठुलो भाइ हुनुहुन्छ,
हजुर होइन, उहाँ चाहिँ अभिभावक भएर आउनुभएको, उहाँ र म चाहिँ।
ठिकै खतरा हुन्छ।
कति हुन्छ नि त, जस्तै अब अपन कहाँनिर लेख्नुपर्ने होइन, बराबर ओभर कहाँनिर लेख्नुपर्ने होइन।
जस्तै यसरी उ गर्नु नि त, यो तल यता यस्तो यस्तो लेख्नु
अन्त विद्यार्थीहरू यहाँ ध्यान दिनुपर्ने रहेछ हौ, यहाँ के यो यहाँ हेर्नु त, यहाँ जस्तै यो बराबर यहाँतिर पनि कसरी दिन्छ क्या, यो ठ्याक्क हेर्नु न, यहाँ यस्तरी दिनु लेख्नु पऱ्यो है।
हेलो,
विद्यार्थीहरू पनि यहाँ ध्यान दिनु पऱ्यो।
एकचोटि फेरि तल फेरि माथि लाँदा झुकिन्छ नि त।
त्यहाँ पनि झुकिन्छन्। एकदम बुझेर सार्नु हाम्रो भाइ बहिनीहरू।
यो कताबाट कता सार्नु होला है?
हो, त्यो चाहिँ बुझाइदिनुहोस् एकदम।
यहाँदेखि यो माथि,
त्यसमा चाहिँ झुकिन्छन् जस्तो लाग्छ विद्यार्थीहरू।
यहाँ पनि अघि छुटेको थियो, यहाँदेखि यो सार्ने पहिला, थाहा छ नि, यहाँदेखि यो सार्ने अनि त्यसपछि सारिसकेपछि भनिदिन्छु।
पहिले कति यस्तो हुन्छ कि अहिले चाहिँ हामी अलिकति बोल्न मिल्छ है साथीहरू, किन भन्दाखेरि उता के भन्छ बुझाएर सक्नु भएको छ सरले, अनि सार्दै हुनुहुन्छ, अनि त्यो पछाडि हामी थोरै बोल्छौँ।
6को हो, 6को यस्तै छ क्वेसन।
कति यस्तो हुन्छ नि त नि, नबुझेर पनि बुझ्यो भन्ने, हामी पनि पहिले त्यस्तो थियो नि त, अनि भरे घर चाहिँ कहाँबाट आयो, अनि अब सारिसकेको होइन, बोल्ने बोल्ने सरले मेटिदिइहाल्नुहुन्छ, सारेको छैन भने सारेको छैन भन्नु है।
त्यही यहाँ त फेरि यहाँ अघि सार्नु थियो, त्यो प्रिभियस हुन्छ नि त, यो फर्मुला जान्छ, एउटा फर्मुला जान्छ।
अनि कताबाट कता भयो त्यो थाहा भएन भने पनि भनिदिने, सरसँग लजाउने होइन।
यहाँ चाहिँ तिमीले यहाँ हो, यहाँ चाहिँ तिमीले यो एक वर्षको राख्नुपर्छ कि, एक वर्षको यो एक बाई छमा यतिमा चाहिँ ए -1 हुन्छ त्यसो गर्दा होइन। यसमा यतिटा चाहिँ तिमीले राख्नुपर्छ एउटामा चाहिँ, अर्को 2 वर्षको तिमीले गर्नुपर्छ।
नबुझेको कुराहरू सोध्ने है, लजाउने होइन सरसँग लजाउने होइन।
बुझ्नको लागि अनि सिक्नको लागि अलिकति लजाउनु होइन र।
ल यो सबै हेर्ने, पहिला म एकचोटि फेरि भनिदिन्छु ल। हामीलाई के दिएको छ भनेदेखि कुनै रकमको रकम कति हो त्यो हामीलाई भनेको छैन। त्यो रकमको 2 वर्षमा चाहिँ चक्रीय ब्याज यति हुन्छ अरे। फेरि उही ब्याज दर उही अवधि भनिसकेपछि त त्यही ब्याज दर हामीले ब्याज दर निकाल्ने हो। अवधि भनेको यही 2 वर्ष, यही 2 वर्षमा चाहिँ साधारण ब्याज यति हुन्छ भनेको छ, हो कि न? हामीलाई अलिकति सजिलो हुने भएको कारणले हामीले साधारण ब्याजबाट पहिला गऱ्यौँ। साधारण ब्याज भनेको हाम्रो पिटिआर बाई 100, यो फर्मुला सबैलाई थाहा छ। यसपछि हामीले पीको भ्यालु पुट गऱ्यौँ, छैन, ए पीको भ्यालु दिएको छैन, पी नै राख्यौँ। अनि टी भनेको हाम्रो 2 वर्ष दिएको छ, यो टी भनेको 2 राख्यौँ। अनि आरको are by 100को बाई 100 राख्यौँ। अनि आई भनेको हाम्रो 16,000 दिएको छ, यहाँ 16,000 हो कि होइन, यो 16,000 है। अब यस पछाडि यो इक्वल टु अब 2 इन्टु पिआर भनेको 2 पिआर बाई 100को 100 हो कि न? अब यो 2 त के भएर गयो, भाग भएर गयो है, त गुणामा छ नि त, हो कि न? मल्टिप्लाई छ भने यसले अब यो चाहिँ बराबर भन्दा अर्कोपट्टि जाँदाखेरि के भएर जान्छ, भाग भएर जान्छ, त्यही भएर भाग गरेको है। अनि त्यहाँबाट के बाँकी रह्यो, पिआर बाई 100 बाँकी रह्यो। अनि यही जस्तो जस्तो लेखेको। अनि 16,000लाई 2ले भाग गर्दाखेरि त 8,000 आउँछ, 8,000 भयो। अनि बराबरको बराबर पिआर बाई 100 यो जस्ताको जस्तो राखेको, यसलाई समीकरण एक मान्यो, हो कि न? अब यसपछि हामीले यो चाहिँ हाम्रो समीकरण एक यो साधारण ब्याजको गरिसक्यौँ। अब फेरि चक्रीय ब्याजबाट गर्ने हो भने हेर्नुहोस् त, चक्रीय ब्याजको हाम्रो वार्षिक चक्रीय ब्याजको फर्मुला भनेको त CI equal to P times 1 plus R by 100को whole power T minus 1 हो नि त, हो कि न? यो हाम्रो फर्मुला भयो है, हामीले लेखिसकेको छौँ। अब सिआई भनेको हाम्रो कति दिएको छ, 16,800 दिएको छ, यो हामी जस्ताको जस्तै राखेको हो। अनि बराबरको बराबर पीको पी नै, किनभने हामीले पीको भ्यालु निकाल्नु पर्ने छ, पीको भ्यालु दिएको छैन। अनि यो 1 plus R by 100 जस्ता जस्तै लेखेको हो कि होइन, यो 1 प्लस आर बाई 100 जस्ताको जस्तै लेखेको है, यो हामीले अघि मानेको थियौँ। अनि यसको पावर टी छ नि, टी भनेको कति हो, 2, भनेपछि 2 राखेको, माइनस 1को माइनस 1। अब हेर्नुहोस् त, अब यसलाई हामीले के भन्छ, एउटा स्टेप गऱ्यौँ हामीले यसलाई यति, यहाँ हेर्नुहोस् त यस्तो छ क्या, यो 1 प्लस सबैभन्दा धेरै झुकिने भनेको यहाँनिर हो, यसको होल स्क्वायर माइनस 1 छ नि त, हो क्या नि? यति मैले लेखेँ, यति मात्र लेखेँ है, माइनस 1, यो स्क्वायर पनि मैले लेख्दा यति लेखेँ। अब हेर्नुहोस् त, यो भनेको नि यतिलाई चाहिँ ए मान्ने अनि यतिलाई बी मान्ने हो भने यसलाई मात्रै स्क्वायर 1को स्क्वायर बनाउन सकिन्छ नि, सकिँदैन, किनभने 1को स्क्वायर भनेको 1 इन्टु 1 हो, यो भनेको 1 नै आउँछ। 1को पावर जतिसुकै लेख्न पाइन्छ कि, 1को पावर जतिसुकै 0 पनि लेख्न मिल्छ, अरू पनि लेख्न मिल्छ, तर 1को मात्र, 1को जतिसुकै पावर लेख्नु भनेको जतिसुकै पावर लेख्नु पनि त्यसको भ्यालु 1 नै हुन्छ। त्यही भएर यतिलाई चाहिँ ए अर्थात् 1 प्लस आर बाई 100लाई चाहिँ ए मान्ने, अनि यो बी भनेको चाहिँ 1 मान्ने, यो पछाडिकोलाई चाहिँ बी अगाडिकोलाई ए मान्ने हो भनेदेखि A square minus B square भयो, A square minus B square भयो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो भन्नुहोस् त, A minus B into A plus B होइन, A minus B times A plus B हुन्छ। अब जहाँनिर ए भेटिन्छ त्यहाँनिर 1 प्लस आर बाई 100 हटाइहाल्ने हो कि, बुझ्नुभयो त? जहाँनिर ए भेटिन्छ त्यहाँनिर 1 प्लस आर बाई 100 लेख्ने होइन, यहाँ पनि ए छ, यहाँ पनि ए छ। अनि जहाँनिर बी छ त्यहाँ बीको ठाउँमा चाहिँ कति लेख्ने, 1 लेख्ने, यही त गरेको नि। अब यो भने के हुन्छ यो अब यो फर्मुला लेखेको, यो जस्ता जस्तै लेखेको, अनि इक्वल टु इक्वल यो पी को पी नै भयो। अब यसमा चाहिँ हेर्नु त, यसलाई ए यसलाई बी मान्ने हो भने A square minus B square भयो। अब यो भनेको A square minus B square भनेको A minus B A plus B हुन्छ, A minus B A plus B। अब यो ए भनेको हाम्रो के हो, कि 1 प्लस आर बाई 100 भयो, यही लेखेँ कि 1 प्लस आर बाई 100। अब यो माइनसको माइनस, यो माइनस कहाँबाट आएको भन्दा यो सारेको होइन नि, यहाँ फर्मुलाको माइनस हो, यो माइनस लेखेको। अब बी भनेको हाम्रो कति छ, 1 छ होइन, यो 1 लेखेको। अब इन्टु ब्राकेट क्लोज, अब फेरि अर्को ब्राकेट ओपन हो। अब ए भनेको हाम्रो कति छ, 1 प्लस आर बाई 100 मानेको छौँ है, ए भनेको हामीले 1 प्लस आर बाई 100 मानेको छौँ अगाडिकोलाई, त्यही लेख्नु 1 प्लस आर बाई 100। अनि यो प्लसको प्लस राखेको, बीको बी भनेको कति, 1, पछाडिको 1 लेखेको। यो बुझ्नुभयो नि? यति बुझ्यो? यति बुझ्यो भने योभन्दा उँधो त सजिलै बुझ्छ। अब यो प्लस माइनस 1 प्लस 1 के भयो, काटियो है, जति बेला त्यो भनेर 0 हुन्छ, त्यही भएर काट्यो। अनि बाँकी रह्यो आर बाई 100 बाँकी रहन्थ्यो। हामीले स्टेप कट गऱ्यो, योसँग मल्टिप्लाई गर्ने, पीसँग मल्टिप्लाई गर्ने भने पी इन्टु are भनेको पिआर बाई 100को 100, 100को 100 हुने भयो। अब यता के बाँकी रहेको छ, यो 1 र 1 त जोडिन्छ नि, हो कि 1मा 1 जोड्दाखेरि 2 हुन्छ, अनि यो प्लसको प्लस, अनि आर बाई 100 आर बाई 100 जस्ताको जस्तै एज it is लेखेको हो कि। अब यसमा चाहिँ हामीले यहाँ गरेको छ है। अब हेर्नुहोस् त, अब यहाँबाट हेर्ने हो भनेदेखि पिआर बाई 100 आयो। यो पिआर बाई 100 भनेको हामीले हेर्नुहोस् त समीकरण एकमा पिआर बाई 100 भनेको 8000 छ नि त, हो कि? यही राख्ने हो क्या, यही यो 16,800 16,800 जस्तै, अनि यो बराबरको बराबर। अब यो पिआर बाई 100 भनेको 8000 हामीले समीकरण एकमा मानेको छ, त्यही भएर पिआर बाई 100को ठाउँमा कति लेख्यौँ? 8000 राखेको, बुझ्नुभयो? अनि टाइम्स यो 2 प्लस are by 100 जस्ता जस्तो लेखेको, यो चाहिँ हाम्रो समीकरण एकबाट भने यो 8000 कहाँबाट आयो भन्दाखेरि समीकरण एकबाट आएको, त्यही भएर यो रिजन चाहिँ हामीले समीकरण एकबाट भनेर लेखेको के। अनि अब 8000 त गुणामा छ, भनेपछि उता जाँदा के भएर जान्छ? भाग भएर जान्छ। 16,800 बाई 8000 हुने भयो। अब यो बराबरको बराबर होइन, अनि यो जस्ता जस्तै लेखेको, बुझ्नुभयो? यहाँ ब्राकेट किन नलेखेको भन्ने होला, यो ब्राकेट यसको पावर केही पनि छैन, त्यही भएर यसलाई मल्टिप्लाई गर्नु अरू पनि नम्बर छ, त्यही भएर ब्राकेट नराखेको। यो ब्राकेट राख्दा पनि केही हुँदैन, नराख्दा पनि केही फरक पर्दैन यति बेला। अब भनेपछि यसलाई भाग गर्दाखेरि कति भयो? 16,800लाई 8000 भाग गर्दा 2.1 आयो हो। अब इक्वल टु इक्वल टु जस्तो जस्तो सारेको। अब 2.1 को 2.1, यो प्लस 2 जाँदाखेरि के भएर गयो? माइनस 2 भएर गयो। अब हामी त्यहाँ आरको भ्यालु निकाल्नु पर्छ नि त, आरको भ्यालु निकाल्दा सबै अर्कोबाट लाने, आर मात्र बाँकी राख्ने हो नि त होइन। आर मात्र बाँकी राख्नको लागि अब 100 यो डाइरेक्ट लान मिलेन होइन, कि यसलाई एलसिएम लिनु पऱ्यो, त्यही भएर प्लस टूलाई चाहिँ उता लग्यो है, बुझ्नु त। अब यतापट्टि के बाँकी रह्यो? Are by 100। अब यो दुईवटा घटाउँदाखेरि 2.1बाट 2 घटाउँदाखेरि 0.1 हुन्छ। अनि यो बराबरको बराबर, अनि यो जस्ता जस्तो लेखेको, अनि यो 100 चाहिँ उता जाँदा के भएर गयो? गुणा भएर गयो, यतापट्टि आर रह्यो। अनि 100 र 0.1 मल्टिप्लाई गर्नु हो भने 10 आउँछ, which belongs to rate होइन, रेट हो किन, रेट अफ इन्ट्रेस्ट। इन्ट्रेस्टको रेट भनेको चाहिँ हाम्रो कति आयो? 10 आयो। अब यसलाई चाहिँ हामी के लेख्छौँ? पर्सेन्टमा। जहिले पनि रेट चाहिँ हाम्रो ब्याज दर चाहिँ हाम्रो पर्सेन्टमा हुन्छ, त्यो भएर 10% राखेको है। यो चाहिँ के एन्सर भयो? एक हो। भने चाहिँ देयरफोर एक एन्सर चाहिँ के लेख्नु पर्यो? देयरफोर ब्याज दर चाहिँ 10% रहेछ भनेर लेख्ने है।
अब चाहिँ हामी जान्छौँ है साथीहरू। ल ल सर, अब हामी जाने। राम्रो पढाउँदै हुनुहुँदो रहेछ, डिस्टर्ब नमान्नु होला है।
होइन, डिस्टर्ब भयो तपाईँहरूलाई? मलाई त केही पनि भएन।
होइन यस्तो हुन्छ कि कति अभिभावकहरूले चेक गर्नु पनि आउनुपर्छ नि, कसरी पढ्दै हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू होइन।
यत्तिको सचेत अभियान चाहिँ सबै ठाउँमा हुने हो नि त, सबै ठाउँमा हुनुपर्छ नि त।
ल जसरी पढाउनु भएको छ हाम्रो भाइ बहिनीले पनि त्यसरी राम्रो पढेर पास गर्ने तरिकाले पढाउनु होला।
अभियान पनि चासो दिनु पऱ्यो नि त।
ल हामी चाहिँ अब निस्क्यौँ है मिजु, त्यसबाट निस्किसक्यौँ। नमस्कार सर, नमस्कार।
नमस्कार सर,
कता हो टोलीहरू आएको?
हामी हाम्रो
आज यहाँ हामी
भिडियो सुटिङ हुँदै थियो क्या?
होइन भन्दा पनि भाइ भतिजाहरू ट्युसन पढ्दैछन्, कति अभिभावकहरू आउनु पनि पऱ्यो नि त, कसरी पढ्दैछन् कहिलेकाहीँ होइन,
फर्स्टमा पढ्दैछ।
गरिहाल्यो।
कसरी पढाउँदै हुनुहुन्छ सरले, अनि हाम्रो भाइ भतिजाहरू पनि कसरी पढ्दैछन् भन्ने एउटा सन्देशमूलक भिडियो होइन हो नि त।
ए हो त।
अब स्कुलमा भर्ना गरिदिएर मात्र होइन नि त, कहिलेकाहीँ अभिभावक आएर चेक गर्नु पऱ्यो, त्यो सन्देश दिनको लागि हामी चाहिँ आएकै सर। ल ल
कुन कुन पढ्ने?
सबै
पढ्न आयो त्यहाँ? गाइड गर्नु होला घर पठाएर
हो, कति हामी चाहिँ यस्तो छौँ कि सर, जस्तै ट्युसनको भरमा सरहरूको भरमा जिम्मा छोडिदिन्छौँ कि, तर घरमा पनि हामीले त गर्नु पऱ्यो नि होइन, घरमा नहेरी त हुँदै हुँदैन।
घरमा त हेर्नु, घरमा नहेर्दा हुँदै हुँदैन, हेर्ने नै विशेष घरमा हो।
हो, यहाँ त एउटा बाटो देखाउने मात्र हो नि, अब हिँड्ने त आफू हो नि त।
अब छोटो अब ट्युसन 3 घन्टा त हो नि, आफै हो, खोज्दै भए नि हिँड्नुपर्छ।
हो, खोज्दै भए पनि हिँड्नु पऱ्यो नि।
ल है त सर।
हुन्छ हस्। ल हाम्रो आज हामी क्यामेरा बोकेर पनि हिँडेनौँ है मिजु, एउटा मिजुको सल्लाह भएर आएको, तर पनि एउटा म्यासेज चाहिँ राम्रै होइन। साँच्चै स्कुलमा भर्ना गरेर मात्र भएन नि त, आफ्नो भाइ बहिनी छोराछोरीहरूलाई होइन कसरी पढ्दैछ भनेर हामीले अभिभावक भएपछि घरमा पनि केयर गर्नु पऱ्यो होइन। केही भनिदिनु न तपाईँलाई हाइलाइटमा लगाइदिने तरिकाले मिठो
त्यही त, सबैजनाले अभिभावकले पनि एकदम फोकस गर्नु पर्यो पढाउनको लागि। अब यो सब्जेक्ट लागेको भनेको टिचरहरूको मात्र कमजोरीमा होइन।
हो। अघि एउटा मिजु ठ्याक्क भन्नुभएको थियो कि मैले ठ्याक्क यहाँ मनमा पसेको थियो, हामी यसरी कति कुराहरूमा चेक गर्न जाँदाखेरि जस्तै स्कुलमा होइन आफ्नो बालबच्चाहरू कसरी पढ्दै हुनुहुन्छ भनेर चेक गर्न जाँदाखेरि चाहिँ टिचरहरूलाई चाहिँ नभनी जाने हो कि, कहाँ भन्यो भने त होइन।
हो त, हो नि, भन्यो भने त उहाँहरू प्रिपेयर हुनुहुन्छ, नभनिकन एकदम त्यो चेक गर्न जाँदा चेक गर्न गए जस्तै हुनु पऱ्यो कि उहाँलाई थाहा हुनु भएन के गर्दै हुनुहुन्छ, कस्तो पढाउँदै।
हो हो, जस्तै टिचरहरूलाई मात्र दोष नदिउँ होइन, विद्यार्थीहरू पनि अब हामी चेक गर्न आउँदैछौँ भनेको त विद्यार्थीहरू पनि रेडी हुन्छन् क्या।
हो हो नि, विद्यार्थी पनि
अनि हामी चाहिँ थाहै नदिए होइन, जाने, कसरी विद्यार्थीहरू पढ्दैछन्, टिचरहरूले पनि कसरी पढाउँदै हुनुहुन्छ भने हामी अभिभावकहरू पनि जानुपर्छ। टिचरहरूको त त्यही हो त काम त हो नि होइन, एउटा बाटो देखाउने कि यहाँबाट यसरी जाँदाखेरि चाहिँ पुगिन्छ है घर भनिने।
हो नि, हो नि,
अब जाँदाखेरि त टिचरले लगिदिने होइन नि त, हामी नै हिँडेर जानु पऱ्यो नि त, लड्दै भए पनि चिप्लिँदै भए पनि होइन।
हो नि। हजुर।
त्यही हो साथीहरू। अब हामी चाहिँ ट्युसन हाम्रो भाइ भतिजाहरू पढ्दै हुँदो रहेछ भनेर हेरेर आएको साथीहरू। तपाईँहरू पनि आफ्नो छोरा छोरीहरू भाइ बहिनीहरूलाई ट्युसन अर्थात् स्कुल बोर्डिङहरू जतै पढाउँदा पनि कहिलेकाहीँ चेक गर्नु गइरहनु होला होइन।
हजुर, हामी आज म्याथको दिन गएको छौँ। अब कुनै दिन फेरि इङ्ग्लिसको दिन अनि साइन्सको दिन पनि जान सक्छौँ।
हजुर, तर नभनी जाने हो कि होइन, नभनी जाने, किनभने भन्यो भने त विद्यार्थी पनि रेडी भएर बसेको हुन्छ, टिचर पनि रेडी भएर बसेको हुन्छ।
हो, नभनी जाने। हो।
त्यही है साथीहरू। ल भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्छौँ।
हस्।
बाई बाई,